समायोजनमा जान नचाहने कर्मचारीलाई लक्षित गरी सरकारले घोषणा गरेको स्वैच्छिक अवकाशको प्याकेजमा ठूलै लस्कर लाग्ने देखिएको छ। 20 वर्ष सेवा अवधि पुगेका र 55 वर्ष उमेर पुगेका उपसचिव र सहसचिवदेखि अधिकृत खरदार, नायब सुब्बा, कार्यालय सहयोगी, सवारी चालकको रूपमा कार्यरत कर्मचारीले समेत स्वैच्छिक अवकाश लिन चाहेका छन्। अझ एक वर्षभित्र अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई त स्वैच्छिक अवकाशको प्याकेजलाई लिएर निकै उत्साहित छन्। विशेष गरी कर्मचारीले स्वैच्छिक अवकाश रोज्नुको तीन कारण देखिएको छ। पहिलो, उनीहरू एक तह बढुवा सहित खटिएको स्थानीय तहमा जान चाहन्थे, तर कर्मचारी समायोजन विधेयकमा यो सुविधा छैन। दोस्रो, 18 वर्षसम्म आफै कार्यकारी भएर काम गरेका कर्मचारी अब जनप्रतिनिधिको नियन्त्रणमा बसेर काम गर्न अनिच्छुक देखिएका छन्। त्यस्तै न्यून संख्याका कर्मचारी आधुनिक प्रविधिमा भिजेर काम गर्न सक्ने अवस्थामा छैनन्।
अहिले के छ भनेपछि अधिकांश कर्मचारीहरू यो स्वेच्छिक अवकाशको तर्खरमा छन्। किनभने एक किसिमको प्रकृतिमा काम गरेको बानी छ, एक किसिमको ऐन नियम कानुनको प्रकृतिमा रहेर काम गरेका व्यवस्थाहरू छन्। हालीमुहाली भन्दा पनि कामका प्रकृतिहरू फरक भएका छन्। 50 वर्षको उमेरमा, 52 वर्षको उमेरमा मान्छे एक किसिमको एकात्मक शासन व्यवस्था प्रणालीमा काम गर्ने व्यक्तिहरू अब तल्लो निकायमा जाँदाखेरि अलिकति मान्छेको मन खिन्न नै भएको छ।
अहिले अवकाशमा जाँदा 7 वर्षको एकमुष्ट पेन्सन सुविधा पाउने र सेवाबाट बाहिरिएपछि विभिन्न आयोजना तथा परियोजनामा काम गर्न पाइने भएका कारण कर्मचारीहरू स्वैच्छिक अवकाशप्रति आकर्षित भएका हुन्। यस्ता कर्मचारीको संख्या 22,000सम्म पुग्ने अनुमान गरिएको छ।
त्यो ठाउँमा हाम्रो ट्रेड युनियनहरूको माग के हो भने खटाएको ठाउँमा कर्मचारी जानुपर्छ र कर्मचारीलाई प्रोत्साहित गरेर, किनभने भोलि त्यो ठाउँमा गएर त्यो कर्मचारीले उच्च मनोबलका साथ काम गरोस् र त्यहाँबाट आउटपुट प्रतिफल केही निस्क्योस् भनेर हामीले भनेको छ।
पुराना कर्मचारीले स्वैच्छिक अवकाश लिनुलाई सकारात्मक पनि मान्न सकिन्छ, तर 7 वर्षको एकमुष्ट पेन्सन सुविधा सहित अवकाशमा जाँदा सुब्बा स्तरका कर्मचारीले झन्डै 40 लाख रुपैयाँ लिएर जाने हुँदा राष्ट्रका लागि केही आर्थिक भार पर्न सक्छ। अर्कोतिर नयाँ विचार र प्रविधि मैत्री कर्मचारीहरू थपिँदा भने प्रशासनिक काममा अत्यन्तै ठूलो सहयोग पुग्ने देखिन्छ। क्यामेरामा प्रवीण शाक्यका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।